कुडुङ कुडुङ भ्याच्यो कुरै कुदाउँदा कुदाउँदै भ्याच्यो।
भइरहेछ भइरहेछ, रक्सी दिनुपर्छ भन्दै।
भाइ भाइरल आयो भन्दै थियो। Hello king,
कति तलमाथि कुदेको कुदेको गरेको, बाटो अप्ठ्यारो न अप्ठ्यारो छ, के के गर्नुहुन्छ।
लसु फ्यापुला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3। उता दिदी हाँस्दै हुनुहुन्छ, यता किङ हाँस्छ, यता भेना हुनुहुन्छ, यता भेना चाहिँ पछाडि हुनुहुन्छ, अलिक राम्रो देखिँदैन रहेछ। ल गएको है, अब लाग्यो लेटाङबाट ड्याङ्गसँगले पाँचतरा हाङ्गुम चट्टसँगले अब बिस्तारै जाने हो। किङको चाहिँ अब एक्जाम सिद्धिएको छैन, नत्र लानुहुन्थ्यो होइन। बाई किङ बाई, ल गएको ल, ल बस्नु है, लाग्यो पहाडतिर। सो गाइस फाइनली गुवाबारी आइपुगेँ म चाहिँ। र आज चाहिँ म एकदम एक्लै छु, कोही पनि छैन साथी। र अस्ति चाहिँ एउटा भाइ थियो, आज चाहिँ भाइ पनि छैन, म एक्लै छु। र मेरो पछाडि कुनै बाइकहरू पनि छैन, कुनै अगाडि बाइक पनि छैन। र गाडीहरू पनि उता हाङगुमको गाडीहरू जाने बेला भएको छैन, 11 बजीतिर मात्र हिँड्छ। अहिले 9 बजे होला सायद। र म चाहिँ लागेँ एक्लै। पानी पनि हिजो बेलुका पर्यो है, र अस्ति हिजो बिहान पनि परेको थियो। अब हेरौँ बाटो के कस्तो छ, कसरी जाने पहाड है। अनि अब हेरौँला दुःख कष्ट के कस्तो हुन्छ। अस्ति चाहिँ अब बाटो अप्ठ्यारो थियो र भाइले पनि सहयोग गरेको थियो, कुनै ठाउँमा ठेल्नको लागि होइन, पक्रिनको लागि सहयोग गरेको थियो भने चाहिँ आज चाहिँ म एक्लै छु। हेरौँ एक्लै राइड गरेको कस्तो हुन्छ। यो पनि अहिले बर्खायाममा होइन, एकदम झरी बादल भइरहेको बेलामा हेरौँ कस्तो के हुन्छ। अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। र भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। यो चाहिँ लेटाङको झरना है। हट सर्टकट बाटो हेर अब कस्तो छ नि, हिलो चाहिँ छैन होला, हिलो भयो भने त खतमै हुन्छ। ए हिलो रहेछ यार, अस्ति त्यस्तो हिलो छ कि यहाँ माटो ल्याएर पुरेको रहेछ नि त ट्र्याक्टरबाट। हेलो हेलो हेलो, पिकअपले कत्रो मान्छे ल्याएको यार, अब यतै त राख्नु होला नि, थोरै मान्छे ल्याएको छैन यार। राम राम, यस्तो मान्छे ल्यायो कि गाह्रो छ, चिप्ल्यो भने गाह्रो छ। राम राम राम, राइट गाह्रो छ। अब यो चाहिँ वाराङ्गीकोहरू हो कि, अनि के गर्छ भने वाराङ्गीकोमा वाराङ्गीकै मात्र चाहिँ ट्याक्सी छैन क्या। अनि वाराङ्गीको जति मान्छेहरू लेटाङ बजार झर्छन् नि सबै पिकअपमा झर्छ क्या। अब यहाँ दुईतिर जाने बाटो छ, यताको खोलै क्या हौ, यो बाटो चाहिँ खुलेकै होला। ओ स्याउ, राम राम राम। म चाहिँ अहिले बाराजी धाम पुग्नु लागिसकेको छु होइन, तर यस्तो छ क्या बाटो, म चाहिँ सर्टकट बाटो आएको त तपाईँहरूलाई थाहा छँदैछ होइन। आमामा ल अगाडि के देख्नु खोज देखिँदैन त हौ। अनि अर्को कुरा पानी पनि छिट्याउँदैछ है। अब अगाडिको भिडियो चाहिँ बनाउनु पाइन्छ पाइँदैन। अघिको बाटो चाहिँ यही ठोकिन्छ यो बरको फेदामा होइन, त्यो चाहिँ अलिक घुमाउरो बाटो पर्छ, यो अलिक सर्टकट बाटो पर्छ। र एकदम घुमिरहेछ, पानी पऱ्यो भने त भिडियो बनाउनु पाइँदैन। अगाडिको बाटो त अब हल्का फुल्का चिप्लो त भइ नै हाल्छ, के गर्नु। हेरौँ बाटो कस्तो छ, अलिअलि चिप्लो त भइहाल्छ। ओहो अहिले त ल मिस केटी ढुङ्गाहरू रोडाहरू ल्याएर बिछाइदिएको रहेछ। ओहो दामी भएछ र यहाँ त, यस्तो चिप्लिन्थ्यो यार, यहाँ त लास्टै चिप्लिन्थ्यो नि त। ल वाराङ्गीमा चाहिँ अहिले हिलो मुक्त बाटो भएको छ है, किनकि हिलो जतिमा चाहिँ यसरी मिसकेटीहरू ल्याएर छापिदिएको रहेछ होइन। अब यहाँ मान्छे डुब्ने हिलो थियो अस्ति होइन। वाउ दामी। ओहो गयो त यार, खड्याङ गरेर त के गयो यार। ओहो कस्तो तनाव गरेर त, खड्याङ गरेर त यार। अगाडि मोटर गाडी ल मासला भाँचिएछ यार। थेत्तेरिका यार, तनाव भइगयो नि यार। केले भाँचिदियो यार, केले लाग्यो यार। थेत्तेरिका माकुरी कुडाम्मै गइगयो नि यार। तनाव भयो यार, तनाव केले लाग्यो, टोङै गयो मासला, टोङै गयो नि त। आज एउटा घाटा केले केले पहिले भाँचेको पनि थिएन, टोङै गइ त गयो। एउटा घाटा लाग्यो। आमामामा खत्तम भयो यार। अब आँडे भइगयो नि यार। कस्तो तरिकाले केले लाग्यो लाग्यो यार, केही थिएन फेरि। यसलाई अब मैले फ्याल्दै के भन्दा कुरो भाँचेको के गरेर फुटो फुटो कुड्याङ त गरो त्यहाँ देख्यो। अब हिलो सबै छेप्छ, अब छेपोस्, अब जान्छु। तनाव साइली भइगयो नि, चार्ज पनि हाल्नै पर्छ नि त। यही हो, बाई बाई। तनाव भएर झाँसमा अड्क्यो भने चाहिँ लडिन्छ होला यार। वाराङ्गी सिरनमा आइपुग्यो र यो वाराङ्गी सिरनमा चाहिँ ल वाराङ्गीको मानिसहरूले एउटा जेसिबी लगाएर, वडाध्यक्ष पनि हुनुहुन्छ होला सायद, उहाँले चाहिँ एउटा जेसिबी लगाएर अनि र दुईवटा ट्र्याक्टरले सहित यसरी चाहिँ यहाँ यति चिप्लो बाटो थियो, यहाँ यति खाल्टो थियो, यस्तो खाल्टोहरू पुर्नु भएको छ। र यस्तो वाराङ्गीमा अहिले चाहिँ हिलो मुक्त नै बनाइसक्नु भएको रहेछ।
नाम के हो?
मेरो SLC block 3, SLC block 3 बुझ्यौ? ल सब्सक्राइब गर्नु ल, हेर्नु गाइज। ल गएको ल, हेऱ्यो भने है। र म चाहिँ यहाँबाट लागेँ होइन। यहाँ चाहिँ पुरा माक्री तेल चुहिरहेको थियो यार, यो ओभर थ्रोबाट होला। माक्री आज के भयो क्यामेरा पनि आज तनावै तनाव बनायो त यार। यताबाट पनि तेल चुने यहाँ चलाउँथ्यो, यता पनि कुडाङ कुडुङ भाँचियो। माकुरी कुदाउँदा कुदाउँदै भाँच्यो। अहिले चाहिँ म ठ्याक्कसँगले सुरुवानीदेखि अलि वरतिर आइपुगेँ होइन। सुरुवानी यता पर पर्छ, गुम्बा डाँडा यहाँ माथितिर पर्छ, लिम्बा डाँडा यता तल। एकदम अब गर्मी भयो, उता एकदम जाडो छ, पानी पनि छिटाउँदै थियो होइन, तर यतातिर चाहिँ एकदम गर्मी छ। अब म रेनकोट खोल्दैछु, यो खोलिसकेँ, अब यता पनि खोल्छु, त्यस पछाडि जान्छु। उता तनाव छ केटा, तनाव। छोड छोड कुरो बाटो राम्रो ट्र्याकमै उभिदियो क्या कुकुर पनि यार। तनाव बढ्ने छ, साह्रो आमा सुतिराख्नु भएको छ। टस्टै उकालो छ क्या यो चाहिँ। आम्मा, दुई ग्यामा हुन्थ्यो क्या। ल दामी दामी दामी। अस्ति यहाँबाट आइफोनले पनि मैले भिडियो गरेको थिएँ होइन। वा बब्बाल, आइफोनबाट खिचेको त दामी देखिँदो रहेछ नि त नि। आमामा कालो कुकुर बसिरहेछ त। काले छोड, काले छोड, छोड काले छोड।
हाले टोक्छ नि त यो माथि निम्चाको कुकुर हो क्या यो। ओहो टर्निङ त यार धन्न पानी परेको छैन, पानी पऱ्यो भने त यो टर्निङ त बब्बाल अब मान्छे डेन्जर हुन्छ, यो चढ्दै चढ्दैन गाडीहरू। यहाँ चाहिँ डाँडै डाँडा लानुपर्ने हुन्छ, खाल्टोबाट चाहिँ ठुलो खाल्टो छ नि त, डाँडा डाँडा ल ल चिप्लियो भने चाहिँ खाल्टोमा सम्मै पस्छ फेरि, एकदम गाह्रो छ। म डेन्जर छ नि हौ भिरो त है। यो पनि पहिरो गएको गएछ, उताबाट ताने ताने छ, चाहिँ डेन्जर छ क्या, अति डेन्जर चाहिँ यहाँ हो क्या। यो ढुङ्गाले गर्दाखेरि नि उताबाट आउँदाखेरि पनि निस्कनै गाह्रो हुन्छ होइन, ऊबाट जाँदाखेरि पनि झार्नै गाह्रो हुन्छ, डेन्जर छ बाटो चाहिँ खतरनाक हो। जस जाँदा चाहिँ ट्याक्सीको पनि कालै हुन्छ क्या, यस्तो बाटोमा कुदाउनु पर्छ। अनि ट्याक्सीको के हुन्छ हालत, ट्याक्सीको इन्जिनको चाहिँ, इन्जिनको त हालत अनि तनाव साइली हुन्छ त यार, ड्राइभर त केही हुँदैन। ल यहाँ यस्तो चाहिँ ट्र्याकमा दुई तिनवटाबाट छोपिसकेको छ, तर अब यता उँधो ठाउँ त छ नि, अब के गर्नु, सब झ्यासले पुरेछ। र भोलिपर्सि अब हेर्नु त आमाम, भोलिपर्सि झ्यास त खोलामा यसरी यसरी बाँस पनि लडेछ, हावाले नै लड्यो क्या हो। अनि यता ट्याक्सी त कसरी छिराउनु नि, यहाँ त काट्नै छैन भने त ट्याक्सी त छिरेको छिरै हुन्छ त, मान्छेले त होइन होला, मान्छेले नै हो। हरियो पनि लडाएको छ, झ्याम कि झ्याम यस्तो छ झ्यास। यता ल खाल्टोमा छ, खाल्टो पनि फेरि सजिलो भए त हुन्थ्यो। यो कालीमाटी टर्निङ हो तुम्बियाको। यस्तो छ कि यहाँ पहिरो गएको गर्छ के गर्नु। अब यहाँ चाहिँ कसरी निकाल्ने हो क्या, सबसे तनाव चाहिँ यहाँ हो। पानी आएर अलिअलि पेलेको भए पनि हुन्थ्यो नि, अब पेलेको पनि छैन। अनि यस्तोमा सर जाए भाइ, जाए भाइ तान ला मासला। यहीँ चाहिँ तनाव हुन्छ क्या। त्यही भएर मैले अस्ति अर्को ठाउँबाट गएको, ए ढुङ्गा पसेछ, ढुङ्गाले अड्क्यो नि त, निस्किने रहेछ नि ढुङ्गाले ल्याङ हानेछ क्या अलिकति। यस्तोमा अब यस्तो टेन्सन हुन्छ कि निस्क्यो भाइ, निस्क्यो। यो चाहिँ मान्छेले नै खनेको हो क्या, त्यो पहिरो गएको छ। यो टर्निङलाई यति खर्च भइसक्यो कि यो टर्निङमा खर्च गर्ने पैसाले त यो ढलान पनि पिचै भइसक्थ्यो होला क्या यो रोडलाई, यति खर्च गरेको छ कि यो टर्निङले। मेरो बाइक चाहिँ त्यहाँ छ र म अहिले चाहिँ आत्मारा आइपुगेँ। र अब आत्मारामा चाहिँ यहाँ भाइरल सुब्बा सानो साइला के गर्दै हुनुहुन्छ कनि? ओ सानो के गर्दै हुन्छ हौ? भैँसीले ए गर्दैछ, ए गोरुहरू। हजुर म उताबाट आएको हौ, म अस्तिको दिन कि कसो गएको हौ, भोलि जाने भनिनँ मैले अस्ति, त्यही दिन गएको।
हामी त उता लारुम्बाको बाटो रविको बाटो गयौँ।
माथिबाट
सानो चाहिँ भाइरल सुब्बा सानो चाहिँ यता पुरा डल्ला ठोकिराख्नु भएको छ। आमा। सुर्ती खाँदै हो, आजै जोत्नु भएको
हिजो जसको नि
हिजो? आमा पानी नआएर डल्लै डल्ला रहेछ त, उम्रिन्छ मास।
त्यही त यहाँ डल्ला ठोक्दा पानी आउँछ नि,
ल सानोको अरे कहाँ सानो टाढो, ठुलो टाढो छ त हौ, तल भाउजू। ऊ तल भाउजू छन् फेरि। ओ आमामामा, ऊ आमा पुरा नजिकै तान्दो रहेछ त यार।
ठुल्ठुलो डल्ला ठोकेको नि।
म एक्लै हो सानो,
के छ हलिचली उँधोको
गर्मी छ ठिकै छ,
गर्मी छ।
गर्मी छ ठिकै छ। अस्तिको दिन कि कसो झरेको म,
म हिजो माथि गएको स्कुलतिर
3 दिन कि 4 दिन हो।
भइरहेछ आयो भइरहेछ रक्सी दिनुपर्छ भन्दै।
भाइ भाइरल आयो भन्दै थियो।
यो दुईजना मिलेमा त गरिहाल्ने रहेछ नि, गरिहाल्ने रहेछ भन्छ नि, हँसाएर।
कसले त्यसो भन, कसले चाहिँ त्यसो भनेको?
ए सबै हेरेर जति त्यसो भन्छ नि। मैले के जानेको छु र म गर्छु भने, ए तेरिका बुढोले त कहाँबाट सिकाऊ, कसरी जाने भने।
ल सो गाइज, अब मेरो घर पनि यहीँ मासतिर हो, थोरै मासतिर छ।
भोलि म आउँछु है।
ल अब त्यहाँ पुग्नु र यहाँ पुग्नु एउटै हो होइन। अब भिडियो के कस्तो लाग्यो, भिडियो रैला तरिकालाई एक्लै होइन,
एक्लै छु।
होइन म चाहिँ एक्लै आएँ भनेको नि।
ए
अनि सानो सन्चै हुनुहुन्छ नि?
म त एकदम रमाइलो।
तिन
ए डल्ला ठोकिसकेपछि त आज भाले काटौँ कि भन्दैछु।
भालु त नकाट्नु। ओ तल त्यो जेठा जेठी कान्छा कान्छी रहेछन्।
के को तल अनि कोदो त्यो झार उखेला भनेको, कोदोको खोले त मिठो पो हुन्छ त ढेँडो।
ए ल ल ल सो गाइस के कस्तो लाग्यो? अब मेरो भिडियो यहीँ अन्त्य गर्छु होइन। भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र होइन मलाई लागेका कुराहरू कमेन्ट छोडिदिनु होला। भाइरल सुब्बा साईलाई भेटिहालेँ, अब यहीँ टुङ्गाउँछु। अब नेक्स्ट भिडियो सनको चाहिँ अर्को आउँछ।
मरेको छैन भन न, जिउँदैछ भन।
कहाँ मर्नु। ल आजलाई यति नै गाइस।